यो नेपालको तेस्रो लामो पुल हो।
तेस्रो लामो, कोशी प्रदेशको पहिलो लामो पुल।
कोशी प्रदेशको चाहिँ पहिलो हो, नेपालको चाहिँ तेस्रो लामो पुल हो।
त्यही भएर सबैजना
तपाईँहरू जति पनि कन्याम जानुहुन्छ, कन्याम जाँदा चाहिँ एक न एकचोटि चाहिँ यहाँ आउनै पर्छ, यहाँ टेक्नै पर्छ। यहाँ टेक्नु तपाईँको यात्रा पनि शुभ हुन्छ।
अनि बुद्ध शान्ति घुम्न सबैजना आउनु होला।
आउनु होला।
बुद्ध शान्ति चाहिँ पर्यटकीय स्थल एकदम विकसित भइराखेको छ
मेरो काम भनेको तपाईँले एक्सप्लोर गराउने, तपाईँले रमाइलो गराउने हो। त्यही भएर आज हामी यो झोलुङ्गे पुल तपाईँले देखिरहनु भएको छ, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 र 6 जोड्दो रहेछ यो झोलुङ्गे पुलले। अहिले एकदम यो भाइरल भनिएको पुल हो। अब यसको भित्र के छ कसो छ हामी तपाईँहरूलाई अब भित्र लगेर एक्सप्लोर पनि गराउँछौँ। अब चाहिँ हामी तपाईँहरूलाई भित्रको एक्सप्लोर गराउन आँटेको छौँ। पुलमा के छ कस्तो छ अब तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि मैले एकदम जहिले पनि नयाँ नयाँ ठाउँ भाइरल हुने ठाउँ ल्याइरहेको छु। र यो पुल बनाएको चाहिँ यहाँको स्थानीय अनुसार 3 महिना भएको छ। सस्पेन्डिङ डी तपाईँको स्पान भनेको चाहिँ 477 मिटरको पुल छ, आधी किलोमिटरको पुल छ। उस्तै मोटे मान्छेले चाहिँ लगभग यहाँ दिनमा एक दुईचोटि गऱ्यो भने भुँडी पनि घट्छ एक दुई महिनामा। हो कि नि दिदी? हो नि। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी बिर्तामोड।
भक्तपुरबाट आउनुभएको? कतिको रमाइलो लागिरहेछ। सबभन्दा अग्लोबाट चाहिँ बसेर मुनि हेर्दा डर पनि लाग्छ होइन, लडिन्छ जस्तो पनि लाग्छ।
हामी त डरले जाउँ कता आधादेखि नै फिरेर आएको
ए आधैकै फेरि हो, माथि जाँदा हुन्छ नि, केही हुँदैन, बिस्तारै बिस्तारै पक्र्दा हामीसँग हिँड्नु न त जाने भने त के हुँदैन, हामीसँग आउनु त लु भिडियोमा यसो आउँदै आउँदै।
डर लाग्यो।
यहाँ एकदम मान्छेको चाप छ, सबैजना एकदम खुसी भएर घुमिरहनु भएको छ, फोटो खिच्ने क्रम पनि भइरहेछ, भिडियो बनाउने। अझै पनि कतिलाई थाहा छैन होला तपाईँहरूलाई यहाँनिर झोलुङ्गे पुल छ भनेर। यहाँ अब तपाईँले भिडियोबाट जानकारी पाउनुहुन्छ भन्ने मेरो आश पनि छ। त्यसको लागि नै मैले बनाएको हो। बुधबारेको लागि चाहिँ यो पुल बनाइकन चाहिँ धेरै मान्छेले यसलाई चाहिँ आएर घुमिरहनु भएको छ, एक्सप्लोर गरिरहनु भएको छ। त्यो चाहिँ एकदम राम्रो कुरा हो यो ठाउँको लागि। ठाउँ एकदम प्रवर्धन भइरहेछ। हामीले यसरी नै नेपालमा कति धेरै ठाउँहरू छ, त्यो सबै ठाउँलाई यसरी नै प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। ल लामो झोलुङ्गे यस्तो त काठमाडौँमा छैन होला है, भक्तपुरतिर छैन, नेपालमा पनि धेरै कम्ती नै छ होला सायद। ए हुन्छ, हामीले झोलुङ्गे पुलको वान वे एकचोटि चाहिँ आइसक्यौँ हामी त्यहाँबाट। अब जाँदा फेरि टु वे हुन्छ होइन। तर एकदमै कस्तो झिलिमिली रहेछ है, यस्तोले कस्तो राम्रो बनाउने क्या, कस्तो दामी छ क्या। झोलुङ्गे पुलमा आउनु होला सबैजना, नजिकको मान्छे जति पनि हुनुहुन्छ आउनु होला। र यति नेपालभरि हुनुहुन्छ भने आउँदा हुन्छ, किनभने यहाँबाट इन्डियादेखि सिक्किम दार्जिलिङदेखि पनि मान्छेहरू पर्यटकहरू आउनुहुन्छ। र तपाईँले त्यस्तो एकदम राम्रो छ, वर्थ it छ, एकदम राम्रो छ। यहाँ तपाईँलाई टिकट पनि लाग्दैन, केही पनि लाग्दैन। आउने अर्ग्यानिक तरिकामा जाने, फोटो खिच्ने, भिडियो बनाउने, एकदम दामी आउँछ। यहाँ सिन पनि राम्रो छ, मुनि तपाईँको खोलाहरू छ, रुखहरू छ, बारीहरू छ, बस्ती छ, सबै कुरा छ क्या यहाँनिर। ल आज हामीले एकदम रमाइलो गऱ्यौँ। स्पेसली हाम्रो प्रदीपलाई धेरै धेरै धन्यवाद, ऊ आएर यो ठाउँलाई एक्सप्लोर गरायो, यो ठाउँको बारेमा भन्यो, अनि धेरै कहानीहरू पनि सुन्यौँ हामीले। तपाईँहरूलाई जे क्यामेरा सम्बन्धी, ड्रोन सम्बन्धी तपाईँले जे एउटा सिरिज बनाउनु छ भने पनि, भिडियो बनाउनु छ भने पनि, कसैको वर्तमान फोटोसुट, मोडलिङ फोटोसुटदेखि लिएर टिकटकै बनाउनु पनि छ भने है प्रदीपलाई सम्झिँदा हुन्छ, अथवा तपाईँले मुनि कमेन्ट गरेर आफ्नो नम्बर छोडिदिनु, हामी तपाईँलाई कल ब्याक गर्छौँ। हो कि प्रदीप?
एकदम। अनि बुद्ध शान्ति घुम्न सबैजना आउनु होला।
आउनु होला।
बुद्ध शान्ति चाहिँ पर्यटकीय स्थल एकदम विकसित भइराखेको छ। पुल भयो, अब हाम्रो नजिकै जरेबर छ, सुसाइड पोइन्ट भन्छ, अनि भ्यू टावर छ, अनि यहाँ नजिकै पर्छ, कन्यामको बाटोकै छेउमा हो।
बढ्ने सुसाइड पोइन्ट छ, अनि एउटा भ्यू टावर पनि छ नि त्यहाँ, धेरै कुरा छ। यस्तो फ्रेस हुनुहुन्छ तपाईँलाई, यस्तो राम्रो कुरा छ। यहाँ धेरैजना मान्छेहरू पनि आइराख्नु भएको छ। यो आउने जाने क्रम यत्तिकै चलिरहेछ होइन। हामी अघिदेखि त्यहाँनिर बसिराख्दा पनि त्यहाँ हामी लगभग 2-3 घन्टा त गफ गरेर बस्यौँ होला, तर मान्छेहरूको चाप कहिले घटेको थिएन नि त।
सुनसान कहिले हुँदैन।
पूर्वेली मान्छे त्यसै राम्रो, हाम्रो मन सफा पनि हुन्छ। झापाली जाली भन्ने होइन नि गाइस, झापालीको मन एकदम चौडा राम्रो र खतरा। Finally guys, this is the end of the vlog.